एउटा कैदी पूर्ण सजाय काटेर घर फर्किन्छ। वर्षौंपछि ऐना हेर्छ। ऊ जाँदा भर्खरको जुङ्गाको रेखी बस्न सुरु गरेको थियो। आज दारी कपाल सेता भएछन्। मालाको फाँसी लगाएर बाउआमा भित्तामा हाँसिराखेका थिए। भाइ बुहारीले खुब तरङ्की गरेछन्, सहर पसेछन्। घर बुढो भइसकेछ, खामो मक्किएछन्, गोठ सुकेर फुङ्ग भएछन्। न घर जीवित थियो, न गोठ कराएको थियो। एउटा सन्नता चिर्दै एउटी बुढी हस्याङ फस्याङ गर्दै आइपुगिन्। ऊ झस्कियो। दुवैका आँखाहरू भरिएर आयो। वर्षौं पहिला ती बुढी बलात्कार भएकी थिइन्। बलात्कारीलाई उनले घाँटी रेतेर मारिदिएको थियो। आज यौनको घाउ भरिएको छ, तर मनको घाउ आलो नै छ। खाता बसेको घाउलाई दुवैले आँसुले भिजाए। अब यो संसार छाड्ने निधो गरे। त्यो बुढो घरभित्र आत्मदाह दुवैले गरे। त्यो दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो, बर्खा लाग्यो, छानोले झरी ठेक्न सकेन। अनि लासको अन्तिम संस्कार गर्न घर आफै ढल्यो। अनि एक घर, एक प्रेम, एक चिहान बन्यो। एउटा प्रेम कथाले मुक्ति पायो।